नमस्कार, आज पनि हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दुईजना एकदम प्रखर वक्ता शर्मिला श्रेष्ठ र धनमाया तिमिल्सिना हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत, नमस्ते, स्वागत छ तपाईँहरू दुवैजना।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर
आज भर्खरै पनि हेलिकप्टर दुर्घटना भएको छ र दोलखा शिलामा पनि पसिना आयो भन्ने कुरा हामीले सुन्यौँ। यो दोलखा शिलामा पसिना आउने क्रम निरन्तरता छ र दुर्घटना पनि त्यसरी नै भइरहेको छ। आजको दुर्घटनालाई कसरी हेर्नुहुन्छ? चारजनाले ज्यान गुमाउनु भयो शिवपुरी डाँडामा आज प्लेन दुर्घटना, हेलिकप्टर दुर्घटना हुँदा यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। यस्तो छ, हाम्रो देशमा अनिष्ट भइरहेको छ। आज मात्रै नभनौँ, अस्ति पोखरा जाने प्लेन पनि दुर्घटना भयो, दुईटा गाडी त्रिशुलीमा पनि पर्यो, अनि दोलखा भीमसेनलाई पसिना आएको आएकै छ भने चाहिँ हाम्रो देशमा चाहिँ अनिष्ट भइरहेको छ क्या।
हजुर।
र अब हाम्रो देवी देवताले पनि हाम्रो मातृभूमि राजालाई खोज्दै हुनुहुन्छ क्या, हाम्रो देवी देवताले पनि। अब राजा नआइकन हाम्रो देश बच्नेवाला छैन। अब यी भिजिल्यान्टेहरूले, यी सरकार, यी फटाहरूले यो देश चलाउन सक्दैनन्। अब राजा चाहियो। र हाम्रो हरेक मठ मन्दिरले पनि पसिना बगाएर, हामीले आँसु बगाउँछौँ भने मठ मन्दिरले चाहिँ पसिना बगाएर राजा चाहियो देशमा भनेर
ए त्यही त नि, आम जनताले राजा चाहियो भनिरहेका छन्, आम देवी देवताले पनि राजाबाटै पूजा खान खोजिरहेका छन्।
राजा चाहियो भने त। हजुर।
यो राजाबाट पूजा आजा भएको छैन र जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन्, राजा मैदानमा आउन पनि चाहेका छैनन्। यो चाहिँ किन त? यो राजाले व्यवस्था गरेका हुन् कि अथवा के चाहेका हुन्? राजाको भनाइ चाहिँ जनताको नाश, जनतालाई नै छोडेको नाश हो, जनताले नै आएर दिउन् भनाइ हो कि किन राजाले व्यवस्था गरेको?
अब यस्तो छ नि त, अब यस्ता फटाहरूले त देश चलाइरहेका छन्, यिनीहरूले आउन दिइरहेका छैनन्। त्यसैको लागि त यो दुर्गा प्रसाईको नागरिक बचाउ अभियान आएको त। अबका केही महिना पछाडि नै हुन्छ या वर्ष दिनै लाग्ला, युद्ध त लड्नुपर्छ, रणभूमि त बनाउँछन्। 17,000 मान्छे मारे मैले भन्ने त दरबारमा त बसेका छन् राज्य चलाएर भनेपछि अब केही महिना या वर्ष दिनभित्रमा दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले राजालाई ल्याउने हो, राजालाई दरबारमा छिराउने हो। नछिराइकन, राजाले पूजाआजा नगरिकन हाम्रो देश सकिन्छ। कति मान्छे मरे, 160 जनाको सँगै कति त्रिशुलीमा झरे, अब 20 जना कति प्लेन दुर्घटना भयो, आजै 4 जना मर्नुभयो लुक्ला उडेको हेलिकप्टर दुर्घटना भएर, पसिना आइरहेछ भीमसेनमा भनेपछि खोइ त राजाले पूजा दिन जानुहुन्न, अब राजालाई मान्यतै छैन।
यो भने पछाडि राजालाई चाहिँ पूजाआजा गर्नुको लागि चाहिँ यो राज्यबाट नै, यो अहिलेका सरकारबाट नै रोकाउट भइरहेको हो कि के हो त?
रोकाउट भइरहेछ का। अब रोकाउट नभएको भए त राजा गएर पूजा गर्नु हुँदैन। राजाले क्षमा पूजा नगरेसम्म यो दुर्घटना रोकिनेवाला छैन, निरन्तर भइरहेको छ। हेर्नु भएको छ कि छैन?
छ एकदम
दुईटा गाडी झऱ्यो, प्लेन झऱ्यो, आज हेलिकप्टर झऱ्यो, भोलि अरू के होला भन्दै त हामी त सबै मर्ने भयो नि त नेपालीहरू त यतिकै।
हो।
किन यी सरकारमा बसेर त यिनले केही गरेनन् नि, यिनले अब सरकार चलाउन सक्दैनन्, यिनले देश बचाउन सक्दैनन्, सबैलाई मारेर यी पनि मर्छन्। कुनै त घरबार सबै सिद्धिएर बुढाबुढी छोराछोरी सिद्धिएर पनि राज्य चलाउँ अझै मलाई चाहिन्छ भन्दैछन्। यिनलाई के चाहिने हो पनि, के पुगेन छोड्नु नि। कोही किडनी काटेका, कोही जिब्रो काटेकाले मात्रै देश चलाउँछ, यस्तो मात्रै छ हाम्रो देशमा। र यी किडनी फेरेका, जिब्रो काटेका यिनले छोड्नुपर्छ। अब भनेको राजा आउनुहुन्छ, नागरिक बचाउ अभियानका दुर्गा प्रसाईले राजालाई लगाएर राख्नुहुन्छ अनि देश चलाउनुहुन्छ।
यो भने पछाडि अब राजाको आवश्यकता छ देशलाई।
एकदमै राजाको आवश्यकता छ। राजा हुँदाखेरि यस्तो थियो त, हाम्रो देश अर्कालाई, हाम्रो देशले अर्कालाई चाहिँ नुन पानी दिने देश आज अर्कासँगबाट मागेर ल्याउन खाने बनाए यिनीहरूले के। हाम्रो देशले चाहिँ अर्कालाई सहयोग गर्ने देश आज चाहिँ हाम्रो देशले चाहिँ अरूसँग हात थापेर खाने वातावरण चाहिँ यी चोर फटाहरूले गरे नि त। यी चोर फटाहरू एउटा जान्छ किडनी फेरेको जान्छ, जिब्रो काटेको आउँछ, ढलपल मात्रै भइरहने के। गरेर खानेलाई देऊ न, गरेर खानेलाई देऊ,
अब भोलि राजा आयो भने चाहिँ, भोलि यदि दुर्गा प्रसाईको अभियानले चाहिँ राज संस्था फेरि पुनर्स्थापना गर्यो भने चाहिँ अब देशमा कायापलट होला त?
हुन्छ। अब कायापलट हुन्छ। अब नागरिक बचाउ अभियानबाट केही महिना या वर्ष दिन लाग्ला, राजा ल्याउने हो, ल्याउने भनेर भुइँ मान्छे हिँडेका छन्। दुर्गा सरले आवाज उठाइदिनु भएको छ, भुइँ मान्छे सबैले राजा चाहियो भन्छन्। सुन्नु त, सबैले राजा चाहियो भन्छ। अब हेर्नु, यस्तो यस्तो घटनाहरू घटिरहेछ। हरेक मोठ मन्दिरले त राजा खोजिरहेछ भनेपछि जनताले खोजेका छैनन् होला त, सबैले खोजेका छन्। र अब राजा यही नागरिक बचाउ अभियानले दरबारमा छिराउने हो।
अब भने पछाडि तपाईँहरू पनि एउटा दुर्गा प्रसाईकै अभियानमा, नागरिक बचाउ अभियानमै लागिराख्नु भएको छ।
अब साँच्चीकै अब जनताले अब राजा खोजेकै छन्, अब तपाईँहरूको यो अभियानले चाहिँ राजालाई कहिलेसम्म राष्ट्र के अरे शिरपेच लगाइदिने त?
यो अन the spot हुने कुरा पनि हुनसक्छ क्या, जतिखेर पनि हुन पनि सक्छ र केही टाइम लाग्न पनि सक्छ।
जहिले पनि हुनसक्छ।
यतिखेर भनेर तोक्यो भने त मारिहाल्छन् नि, कहाँ दिन्छन् आउनलाई, कहाँ दिन्छन् बाँच्नलाई? 17,000 मारेको मैले भन्दै आउनलाई त कारवाही छैन, साना भुइँ मान्छेलाई कारवाही छ, उहाँहरूलाई कारवाही छैन भनेपछि कहाँ हामी दिन तोक्छौँ त? कहाँ हाम्रो अभियानले दिन तोक्छ त? के सोध्नुभएको पत्रकार मित्रले? हामी त अन the spot दरबारमा छिराउने हाम्रो अभियान हो, हाम्रो तयारी छ, तयारीका साथ जाँदैछौँ क्या हामी। अब हाम्रो त मेची महाकाली पनि त सुरु भइरहेछ।
अब कसरी ल्याउने, अब कसरी आउँदैछन् त अब राजा भनिसके पछाडि अहिले बङ्गलादेशमा त्यस्तो घटना भयो होइन है, अहिले प्रधानमन्त्री नै राजीनामा दिएर इन्डियाको शरणमा लिनु परेको अवस्था छ होइन।
हजुर हजुर
अथवा त्यसै गरी नै तपाईँहरूको यो अभियानले राज संस्था फर्काउने योजनामा हुनुहुन्छ या सहमतिमै राज्यसँग सल्लाह सहमति नै गरेर राज संस्था फर्काउने अभियानमा हुनुहुन्छ?
हजुर। अब के बुझ्नु भने इन्डियाको शरणमा आउनु भयो होइन क्या, राजीनामा दिँदा पनि त्यो देशमा बस्न पाउनु भएन क्या, त्यो देशमा बस्न पाउनु भएन।
हो।
अब यहाँका नेतालाई पनि यही नगरिकन हुँदैन, सतर्क हुँदा हुन्छ उहाँहरूले। अब जसरी उहाँले राजीनामा दिँदा पनि बङ्गलादेशमा बस्न पाउनु भएन, देशै निकाला हुनु पऱ्यो नि, रातारातै भाग्नु पऱ्यो नि, त्यसै गरी यहाँकालाई पनि रातारातै भाग्ने हो या के गर्ने हो, राज संस्था त ल्याएरै छोड्ने हो हामीले।
अब भने पछाडि नेपालमा पनि अब केही महिना पछाडि केही वर्ष पछाडि पाकिस्तान के अरे बङ्गलादेशको जस्तो अवस्था नआउला भन्न सकिँदैन भने पछाडि।
केही 1-2% त देखा नै परिसक्यो होला होइन, केही पर्सेन्ट त देखा नै परिसक्यो होला। र अब देखा पर्दाखेरि चाहिँ उहाँहरू भाग्ने या दिने, उहाँहरू आफै शरण आएर ल भयो अब हामीलाई परेन, हामी चाहिँ यता साइडमा बस्छौँ दिन्छौँ भनेर उहाँहरूले दिँदा हुन्छ। अब दुर्गा प्रसाईलाई बोलाएर ल नागरिक बचाउ अभियानको तपाईँलाई लुके राजा राख्नुहुन्छ के गर्नुहुन्छ, ल हामीले तपाईँलाई जिम्मा लायौँ है, आजबाट चाहिँ हामीले सकेर भनेर सरक्क साइड लाग्दा हुन्छ उहाँहरूले कुर्नु पर्दैन।
बङ्गलादेशमा त्यस्तो घटना घट्नु, दुर्गा दाईको अभियान, मेची महाकाली अभियान सुरु हुनु एकसाथ भइरहेको छ, यो कस्तो राजा आउने सङ्केत हो?
सुरु हुनु यो त सङ्केत हो कि होइन भन्नु, र सङ्केत त हो त। राजा ल्याउन भने त अब मेची महाकाली अभियान सुरु भइरहेछ। अब यहाँ हामी काठमाडौँमा पनि गरिरहेछौँ, उताबाट आउँछ बागमती अञ्चलमा कार्यक्रम गर्छौँ। राजा त आउँछ, आउनुहुन्छ, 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 हाम्रो नागरिक बचाउ अभियानले दरबारमा राख्छन् लगेर।
बाइचान्स मानिहालौँ राजा आउनुभयो, देशमा फर्किनु भयो भने दुर्गा प्रसाईलाई चाहिँ कुन स्थानमा देख्न पाउँछन् आम जनताले?
हाम्रो दाइलाई त कुन स्थान माग गर्नुभएको छ र? हाम्रो दुर्गा सरले कुन स्थान माग गर्नुभएको छ र? सबै भुइँ मान्छेले बाँच्न पाउन्, विदेश हरियो पासपोर्ट बोकेर जानु नपरोस्, आमा बाबु मर्दाखेरि आइसमा बसेर कुर्नु नपरोस्, लासले छोराछोरी कुर्नु नपरोस्। दाइलाई केही चाहिँदैन, स्थान चाहिएको छैन हाम्रो सरलाई। हाम्रो सरलाई भुइँ मान्छेको सुख शान्ति होस्, हाम्रो धर्म संस्कृति बचोस्, भुइँ मान्छे बचुन्, हरियो पासपोर्ट बोकेर दिनको 500 1000 जना चाहिँ जानु नपरोस्।
होइन, दुर्गा दाई देश र जनताकै लागि यसरी लडिराख्नु भएको छ, बिचरा उहाँलाई पनि त भोलि एउटा त्यो ठाउँमा त्यो स्थानमा अथवा प्रधानमन्त्री नै भनौँ जस्तै त्यो स्थानमा राखिसके पछाडि न अनि दुर्गा दाईले चाहिँ अलिकति यो देश र जनतालाई कस्तो खालको अनिष्ट भइरहेको छ, कस्तो खालको सङ्कट परिरहेको छ, कसरी जनतालाई चाहिँ देश र जनतालाई चाहिँ कसरी कुन बाटोमा लाने एउटा गाइडलाइन पनि त चाहियो नि होइन?
दाइले त म बन्दिनँ भने पनि सबै भुइँ मान्छेले बोकेर लगेर कुर्सीमा राखिदिन्छन् नि दाइलाई। दाइले कामै त्यस्तो गर्नुभएको छ त। प्रधानमन्त्री त दाइलाई थपक्क लगाएर उचालेर लगेर कुर्सीमा राखिदिन्छन् जनताले, यिनै भुइँ मान्छेले। यी त सबैलाई लखटिहाल्छन् नि। राजा आएपछि यी लखटिहाले, भुइँ मान्छेले लगेर ल हजुर यो स्थानमा बस्नु पर्यो, हामी यहाँबाट हजुरसँग सेवा लिन्छौँ भनिहाल्छन् नि सबैले।
अब आम जनता चाहिँ एउटा भ्रमितमा कसरी छ भने अब तपाईँहरूको यो अभियानले भन्छ राजा हामी ल्याउँछौँ भनेर भन्छ, र माता झाँक्रीहरूको अथवा केही ज्योतिषहरूको कुरा सुनौँ भने अब यति सालमा ज्योतिष राजसंस्था फर्किन्छ, यति महिनामा फर्किन्छ भनेर भविष्यवाणीहरू गरिरहेका छन्। कसको भरमा पर्ने, कसको विश्वास गर्ने यो आम जनताले?
यसो छ, अब कति तान्त्रिकहरू त जान्ने पनि हुनुहुन्छ होला, त्यो उहाँहरूको तर्फबाट हो होइन, उहाँहरूले भनेको पुग्छ पुग्दैन। अब हामी हाम्रो सोचाइ र हाम्रो अभियानकोबाट चाहिँ म के भन्न चाहन्छु भने हामी अन the spot जतिखेर पनि राजा दरबारमा छिराउन सक्छौँ है भन्ने तरिकाले लडेका छौँ। हामी भुइँ मान्छे चाहिँ अन the spot जतिखेर पनि यी भुस्याहरूलाई लखटेर हाम्रो राजा चाहिँ दरबारमा छिराउँछौँ है भन्ने तरिकाले चाहिँ हामी लडिरहेका छौँ।
फेरि यो आम जनतामा एउटा भ्रममा पारिएको हो या यथार्थ सत्य त्यही नै हो? दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहको केही मनमुटाव पनि भएको छ अरे बिचमा, आजभोलि त्यति भेटघाट पनि हुँदैन, फोन वार्ता पनि हुँदैन भन्ने कुरा सुनिन्छ नि त यो कता कता।
त्यो केही पनि होइन। कहाँबाट मनमोटाव हुन्छ? सबैलाई सुनारा गर्नुपर्ने, फोन वार्ता पनि भएको छ, फोन वार्ता गरिरहनै पर्दैन, सरकारले पनि हेरिरहनु भएको होला, दुर्गा दाईले पनि गरिरहनु भएको छ र भुइँ मान्छेको सबै आवाज पनि उठाइदिइरहनु भएको छ। कति मर्नेका विदेशमा भएकोलाई पनि ल्याइरहनु भएको छ, यहाँ नेपालमा पनि कतिजनाको चाहिँ घरबार विहीन भएर रोडमा गएर सुत्नुपर्ने परिस्थिति थियो, तिनीहरूलाई चाहिँ घरमा बस्ने वातावरण बनाइदिनु भएको छ। सरकारले हेरिरहनु भएको छ, सरकार र दाईको कुराकानी भएको छैन भनेर चाहिँ कसले भन्यो, कसले भनेर मनमोटा भयो भनेर कि त्यो केही पनि होइन, त्यो हामीले सुनेको पनि छैन, हामी सुन्न पनि चाहँदैनौँ।
तर अर्को पनि एउटा आरोप पनि के छ भने दुर्गा प्रसाईको जुन यो अभियान छ, यो अभियान चाहिँ सबै यो राजाकै पैसाले चलिरहेको छ भनेर भन्छन् नि, एउटा आरोप छ नि दुर्गा दाइले। तपाईँले के भन्न चाहनुहुन्छ?
दुर्गा दाईको अभियान चाहिँ राजाको पैसाले केले चल्यो? दुर्गा दाईले कहाँ चाहिँ लगानी गरिदिनु भएको छ चलो त? हामीलाई त ब्याङ्कलाई भनिदिनु भएको छ, भुइँ मान्छे आफ्नै खल्तीको, हामी त आफ्नै खल्तीको पैसाले चिया खाएर रोडमा कुद्ने हो आन्दोलन गर्नलाई। सकेसम्म हामी झन्डा पनि एउटा आफै किनेर हिँड्छौँ र दाईलाई चाहिँ के खर्च गर्नु भएर सरकारले चाहिँ के पैसा दिएछ र? दाई आफ्नै छ नि, दाई आफ्नै त्यत्रो बिजनेसम्यान हो त दाई।
कुनै मागेर अभियान चलाउनु पर्ने अवस्था छैन दुर्गा प्रसाईको।
त्यो कुनै पनि मागेर चलाएको छैन, छैन छैन छैन, कुनै पनि सहयोग आएको छैन दाईलाई।
अब तपाईँहरूको यो मङ्सिरमा भव्य आन्दोलन पनि हुँदैछ अरे, यो कस्तो खालको यो आन्दोलन हुँदैछ?
असोजबाट स्टार्ट भयो हाम्रो आन्दोलन।
यो राजा नै ल्याउने अभियान राजा नै ल्याउने अभियान चलाउँदै हुनुहुन्छ कि या यो दुखी गरिब यो भुइँ मान्छेहरूको लागि यो एउटा के अरे यो सहकारीहरूले ब्याङ्क लघुवित्तहरूले चाहिँ पीडित बनायो भनेर त्यो अभियान हो? कस्तो आन्दोलन हो?
हाम्रो चाहिँ यो सत्ता फालिदिने आन्दोलन हो अबको, सत्ता फालिदिने आन्दोलन अबको हाम्रो।
सत्ता फाल्ने आन्दोलन।
अबको आन्दोलन हजार सय मरियोस्, हजार मरियोस्, लाख मरियोस्, तर यो सत्ता फाल्ने आन्दोलन हुन्छ हाम्रो अब लास्ट इन्डिङ आन्दोलन।
मङ्सिरमा यो सत्ता पनि जान्छ, यी ब्याङ्क लघुवित्त यो सहकारीहरू सबै जान्छन्, राजा आउँछन्।
राजा आउँछ, सरकारीकरण हुन्छ क्या अब यो ब्याङ्कहरू, यी यस्ता यस्ता यी व्यक्तिगतका ब्याङ्कहरू चाहिँ सरकारीकरण गर्ने हो क्या अब हामीले।
हजुर।
अब हामीले यी ब्याङ्क वित्तीय संस्थाहरूलाई खारिज गरेर कुन कुन हुन्छ, कुन कुनको योग्यता पुग्छ तिनीहरू सरकारीकरण हुन्छ, अरू सबै खारिज हुन्छ। जस जसका घर जग्गा लिलाम गरेको छ त्यो फिर्ता आउँछ।
अब भने पछाडि तपाईँहरूलाई यो कुरा पनि थाहा होला, एउटा दुर्गा दाईको यो अभियानमा लागिसके पछाडि अब राजासँग साँठगाँठ त दुर्गा दाईको छँदैछ, बेला बेलामा फोन वार्ताहरू पनि भइरहेछ, संवादहरू पनि भइ नै रहेको हुन्छ होइन। अब राजा चाहिँ भीमेश्वरमा चाहिँ पूजा गर्न जाने नजाने के छ, यो बुझ्नु भएको छ कि छैन तपाईँ?
हामीले बुझेका छौँ अहिले साउन महिना पनि छ र साउन महिनामा नजाने भनेर भदौ महिनामा जाने तयारीमा हुनुहुन्छ हाम्रो सरकार। जानुहुन्छ, क्षमा पूजा गरिदिनुहुन्छ, किनकि सरकारलाई त हामी भुइँ मान्छेको माया लाग्छ नि त। यी दलाली नेता जस्तो होइन नि त हाम्रो सरकार। हाम्रो सरकार आएपछि अर्कै हुन्छ क्या। जस्तै हाम्रो राजा हुनुहुन्थ्यो नि, राजा हुँदा देश कस्तो थियो, हाम्रो कस्तो उ थियो, अहिले हाम्रो कस्तो छ। अब यी नेता फालेपछि राजा आएपछि हेर्नु कस्तो छ। त्यही भएर हाम्रो राजा क्षमा पूजा गर्न जानुहुन्छ, किनकि जनता बचाउनु परेन, जनताको नासो लिनु परेन।
भनेपछि दुर्गा दाई पनि त सँगसँगै जानुहुन्छ होला नि त त्यो क्षमा पूजाको लागि। दुर्गा दाई पनि देश र जनताको अत्याधिक माया गर्ने मान्छे हो, के छ दुवैजना जाँदै हुनुहुन्छ कि के छ?
सम्भव भएसम्म जानुहुन्छ होला दाइ, सम्भव भएसम्म जानुहुन्छ। अहिले मेचीकालीमा के अरे अभियानमा हुनुहुन्छ, सम्भव भएसम्म जानुहुन्छ सर, दुर्गा सर। नभएदेखि हाम्रो सरकार चाहिँ जानुहुन्छ क्षमा पूजा गर्नलाई।
भनिसके पछाडि यो अभियान दाईको सकियो भने चाहिँ दुर्गा दाई पनि सँगसँगै जाने सम्भावना छ
अभियान त सकिँदैन, हाम्रो मङ्सिरसम्म हुन्छ। मेची महाकाली भर्खर त मेचीमा सुरु छ, महाकाली पुग्दा त कहाँ हो कहाँ त कहाँ सकिन्छ त अहिले।
मङ्सिरसम्मको अभियान।
हाम्रो त लाग्छ नि, म अब असोजसम्म त हाम्रो उ नै भइरहेको हुन्छ, कार्यक्रमै भइरहेको हुन्छ।
ए भनिसके पछाडि अब अभियान सुरु भइसक्यो, अब मेची टु महाकाली अब अभियान सुरु भइसक्यो।
भइसक्यो, हेर्नुभएको छैन? हजुर हजुर।
अब महाकाली पुग्नु र राजा राजसंस्था फर्किनु एकसाथ हुन्छ।
अब महाकाली पुगेर अब हाम्रो यहाँ यही केन्द्रमा चाहिँ हुन्छ नि त, काठमाडौँमा चाहिँ हुन्छ नि त आन्दोलन, हाम्रो मेन आन्दोलन त यहाँ हो नि त। हाम्रो राजालाई दरबार छिराउने त यहाँ आन्दोलन सुरु भएपछि अन्त्य हुन्छ, सत्ता जान्छ, राजा आउनुहुन्छ।
हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यताबाट चाहिँ बसेर साथ दिनुभयो, यताबाट बोलेर साथ दिनुभयो, तपाईँहरूलाई दुवैजनालाई धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।